किं वानेन धनेन वाजी करिभिः प्राप्तेन राज्येन किं किं वा पुत्र कलत्र मित्र पशुभिर्देहेन गेहेन किं। ज्ञात्वैत्वक्षणभङ्गुरं सपदिरे त्याज्यं मनो दूरतः स्वात्मार्थं गुरुवाक्यतो भज भज श्रीपार्वती वल्लभम्। यया विना जगत् सर्वं सस्वजीवन्मृतं सदा ज्ञानादिदेव्या तस्यै सरस्वत्यै नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय अनादि अखण्ड पूर्ण ब्रह्म परमात्माको यो दिव्य धराधाम जहाँ भगवानले अवतार लिएर विश्वका समस्त मानवहरूलाई कल्याण गर्ने यो भारतवर्ष अन्तर्गत हामी सिक्किम हुँदै दार्जिलिङको यो बङ्गालको यो पवित्र पुण्यभूमि जहाँ आध्यात्मिक चिन्तन र हजारौं विद्यार्थीहरूलाई जहाँबाट 75 वर्ष अगाडिदेखि नै वैदिक शिक्षाका संस्कृतहरूको शुभारम्भ भएको यो पुण्यभूमिमा आज हामी बसेर 9 दिनको यो नवाह ज्ञान महायज्ञ श्रवण गर्दै आज प्रथम दिवसको समुद्घाटन सर्वप्रथम कलश यात्रा विश्वविनायक गणेश मन्दिर रिनकबाट यहाँसम्म आइपुगेर समुद्घाटन पश्चात श्रद्धेय भुटान राज्यका अनन्य श्रोत्रिय ब्रह्मनिष्ठ आबाल ब्रह्मचारी श्रद्धेय स्वामी विवेकानन्द सरस्वतीजी महाराज उहाँको आशीर्वचन पश्चात अब केही यात्रा थोरै आज प्रथम दिवस हो, भोलिदेखि केही प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ, किनभने यो ठुलो लक्ष्य छ। हेर्नुहोस्, ह्युमन बडी is rare, मानव शरीर बडा दुर्लभ छ, मानव शरीर एकदमै दुर्लभ छ। देवताहरूले पनि यो चोला प्राप्त गर्नको लागि, यो देह प्राप्त गर्नको लागि बार बार इच्छा गर्छन्, तर यो देह प्राप्त गर्न सक्दैनन्। त हामीले आज यो देह प्राप्त गरेर त्रिवेणी, अघि हामीले यात्रामा पनि कलश यात्रामा जाँदा स्वामीज्यू अन्य श्रद्धेय गुरुवरहरूसँग यस्तै आध्यात्मिक सत्सङ्ग हुँदै पनि गयो कि नेपालबाट अनि भारतबाट अनि भुटानबाट, चाहे हामी बङ्गालमा बसे पनि, चाहे हामी सिक्किममा भए पनि, हामी जहाँ नेपाली बोल्छौँ त्यहाँ अपनत्व हुन्छ, त एकत्व हुन्छ। यो प्रेम, यो भक्ति ज्ञान वैराग्यको त्रिवेणी यहाँ जुटाइदिनु भएको छ, यो जुटेको छ। कता कता शब्दहरू पनि आज मौन रूपमा भइरहेका छन्, किनभने यही ठाउँमा खेलेर यहीँकै अन्न पानीले केही संस्कृतको शुभारम्भ गरेर आज यो क्षेत्रमा आइपुगेर श्रद्धेय स्वामीज्यू यहाँहरूको अगाडि म त एउटा साधारण अबोध बालक नै हुँ, र पनि जहाँ यहाँ बसेर एउटा केही श्रवण गर्नको लागि, केही बोल्नको लागि भन्दा पनि केही सुन्नको लागि इच्छुक रहेर, पिपासु रहेर यहाँ आउन पाएँ। र सर्वप्रथम आजको यो पहिलो दिनमा, भोलिदेखि कथा प्रसङ्गहरूमा हामी प्रवेश गर्छौँ, जिम्मेवारी हुन्छ, सबै आफ्नो त्यो अभूतपूर्व यो सत्सङ्ग समारोह अगाडि बढ्नेछ। र आज सर्वप्रथम पहिलो दिन यहाँहरूलाई सर्वप्रथम म भगवानका चरण कमलमा वन्दना गर्दै श्रद्धेय स्वामीज्यू अनि यो महायज्ञलाई यो यत्रो विशाल आयोजना गरेर देश विदेशबाट जुटाउनुहुने समस्त आयोजक बन्धुहरू, श्रद्धेय घनश्याम गुरुज्यू, अत्यन्त मेहनत, त्याग, तपस्या र यहाँका समस्त आयोजक परिवारहरू, गायत्री गुरु, गिरिधारी गुरु, विष्णु सर, उहाँहरू सबैको र अन्य सबैजनाको यो त्याग तपस्याले अब यो महायज्ञ, यो हरेश्वर धाम बडा भव्य सभ्य रूपमा 9 दिनसम्मको यो आयोजना अगाडि बढ्न गइरहेको छ। र आयोजकप्रति र नेपाल, भारत, भुटानबाट यहाँसम्म आउनुहुने श्रद्धेय सरस्वतीको अनुकम्पा प्राप्त गर्नुहुने बडा विद्वत सनातन धर्मका समस्त गुरुवर्गहरू यहाँहरूका चरण कमलमा वन्दना गर्दै र यस क्षेत्रका र यस क्षेत्रमा आज पाल्नुहुने परम स्नेहमयी ममतामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, शिक्षक शिक्षिका, विद्यार्थीवर्गहरू, विभिन्न धर्म सङ्घ संस्था पद प्रतिष्ठामा आबद्ध रहेर आजको यो महायज्ञ महोत्सवको दिन पहिलो दिन बडा गाह्रो हुन्छ। त्यस पनि पैदल यात्रा, 5-6 किलोमिटरको यात्रा, अति कष्टका साथमा पनि अझैसम्म धैर्य धारणपूर्वक यहाँहरू बस्नुभएको छ। तपस्या गर्न हामी गृहस्थीहरूले सधैँभरि धर्म गर्न, सधैँभरि दान गर्न पाउँदैनौँ, तर कुनै कुनै बेला यस्तो अवसर आउँछ, यो अवसरमा गरिएका त्याग तपस्याले हामीलाई जीवन त कल्याण गर्दछ। भगवानले जिन्दगीभरि के गर्यो यो हेर्नुहुन्न, तर कुनै दिन एक दिन राम्रो काम गर्यो भने यसै बहानामा परमात्माले उद्धार गरिदिनुहुन्छ। त्यसैले आजको यो त्याग तपस्यामा यहाँहरू सरिक बनेर अहिलेसम्म बस्नुभएको छ। आज पहिलो दिन हो, अन्य पनि कार्यक्रमहरूका समुद्घाटनहरू रहेका छन्। थोरै म 5 मिनट मात्रै बोल्छु र सर्वप्रथम यहाँहरू सबैलाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट सबैलाई राधे राधे भन्न चाहन्छु। भोक त लागेको छैन नि है, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् त राधे राधे। अब एकचोटि सबैले हर हर महादेव पनि भनिदिनुहोस्, हर हर महादेव। यो महायज्ञ 9 दिनको छ। एउटा कुरो शरीरमा सुगर हुँदैछ कि हैन, डायबिटिज हुँदैछ कि, प्रेसर पो हुने हो कि हैन, अनेक रोगहरू हामीलाई लागिरहेका छन्, किडनीमा समस्या हुने हो कि, हामी शरीरको होलबडी गराउँछौँ। तर यो महायज्ञ मलाई देख्दा, स्वामीजी महाराजलाई देख्दा अनि यहाँहरूको आस्थालाई भक्ति देख्दाखेरि लाग्छ अब 9 दिनसम्म हामी शरीरको होलबडी होइन, यो आत्माको होलबडी चेक गर्नको लागि यहाँ विराजित हुनेछौँ। जसले आत्माको होलबडी गर्यो ऊ परमात्माको हुन्छ, ऊ परमात्माको हुन्छ। त्यसैले यदि हामी परमात्माको बन्नको लागि यज्ञ भनेको के हो? यज्ञ वै विष्णु हो, यज्ञ साक्षात् विष्णु हो, यज्ञ स्वयं नारायण हुनुहुन्छ। त्यसैले यहाँ एउटा अभूतपूर्व सत्सङ्ग हो लाग्छ। 9 दिन यहाँहरू बस्ने इच्छा आकाङ्क्षा हुन्छ, तर हाम्रा कार्य छन्, हाम्रा व्यापार छन्, हाम्रा व्यवसायहरू छन्। तर यत्रो यो महायज्ञमा 9 दिन हामी जो बस्न पायौँ भाग्यमानी हौँ। तर 9 मिनट मात्रै कसैको यो पाइलो पऱ्यो भने उसको पनि जीवन कल्याणमय हुन्छ, उद्धारमय हुन्छ। किनकि यो आजको उपस्थितिले र यहाँहरूको यो श्रद्धाले नै जनाउँछ। 9 मिनट, एक घडी आधा घडी आधा में पुनः आध, तुलसी साधु संगत की कटै मिटै सब अपराध। यो सत्सङ्ग त्यो हो प्यारा भक्तजनहरू, थोरै क्षण नै। त्यसैले हेर्नुहोस्, हामीले एकादशी आउँछ 15 दिनमा कथाहरू सुन्दै जानुहोस्, शिवरात्रिको शिवको कथा सुन्नुहोस्, जिन्दगीभरि हत्या हिंसा गर्ने, काटमार गर्ने बिहा एक दिन एक रात मात्रै व्रत बसेको थियो, भगवान शङ्करले कल्याण गरिदिनु भयो। त्यसैले यो मानवले जिन्दगीभरि के गर्यो त्यो हेर्नुहुन्न, तर एक दिन मात्रै कुनै दिन त्याग गर्न थाल्यो, तपस्या गर्न थाल्यो, साधना गर्न थाल्यो भने परमात्माले यही बानामा आफ्नो बनाउनुहुन्छ। त्यसैले हामी 9 दिन यो ठाउँमा बसेर अभूतपूर्व सत्सङ्ग हुनेछ। व्यासमा पनि फेरि स्वामीज्यूको साथमा मलाई एउटा बडा गौरव पनि लाग्यो, किनभने 4जना हैन, सनक सनन्दन सनातन सनत कुमार, 4जना यहाँ आज विविध कारणले गर्दा घनश्याम गुरुज्यूले के यो कार्यक्रमलाई व्यवस्थापनमा सञ्चालन गर्नुपर्ने हुँदा र उहाँलाई पनि हामीले मुकुट लगाएर यहाँ बसाउन पाएनौँ। मैले अघि मनमा नै भन्दै थिएँ मुकुट लाउनु पर्यो, भोलि लाउँछु भन्नुभएको छ। त्यसैले उहाँ पनि एउटा बडा सरस वक्ता हुनुहुन्छ घनश्याम गुरुजी। उहाँको प्रवचन सुन्न पाएको छुइनँ मैले अहिलेसम्म, तर बडा मिजासिलो एउटा चाहिँ शब्दहरू अथवा जति पनि कथाहरू हामी सुन्छौँ, तार्किक राम्रा प्रसङ्गहरू सुन्ने गरेका छौँ र भोलिदेखि अझै रमाइलो एउटा प्रस्तुति यहाँ देखिनेछ। त्यसको लागि घनश्याम गुरुजीलाई पनि एकचोटि ताली दिएर सम्मान गरौँ, किनभने हामी सबैलाई सम्मान गर्नुभयो, मुकुट लगाउनुभयो अनि उहाँलाई पनि। र यो बडा आनन्द, यो आनन्दको सङ्गम हुनेछ र सङ्कीर्तनमय, फेरि सङ्कीर्तनमय कलाहरू, कलाकारहरूको पनि यो आयोजनामा भव्य सभ्य यो कार्यक्रम रहनेछ। किनभने हेर्नुहोस्, कोही हामी कालो होला, कोही गोरो छौँ, कोही हामी कालो छौँ, कोही हामी गोरो छौँ, कोही अलि अग्लो होला, कोही अलि होचा छौँ। चाहे जे भए पनि हामी के हौँ, कोही पढेका होलाौँ, कोही नपढेका होलाौँ, कोही केमा धेरै ठुला होलाौँ, कोही केमा होलाौँ, यी सबै कुराहरू यो संसारका हुन्। यी हातका औँला एकचोटि यहाँ हेर्नुहोस्, म थोरै 5 मिनट मैले यही चर्चा गरेँ। यो हातको औँलामा गर्दा माथि गर्दाखेरि बराबरी छ भन्नुहोस् त, बोल्नुहोस् न हौ, मुद्दा परे जस्तै गर्नु छैन, बोल्दै पनि गर्नुहोस् है, फेरि निन्द्रा लाग्छ। यो हातको औँला माथि गर्दा कहिले बराबरी हुन्छ?
हुँदैन। तर यसलाई निहुर्याइदिनुहोस्, के भयो अब? बराबरी भयो कि भएन? भयो नि अब, होइन? यसरी निहुर्याउँदाखेरि त्यसैले सत्सङ्गको शरणमा जाँदा अनि त्यस पछाडि ज्ञानको शरणमा जाँदा, स्वामीजीहरूको शरणमा जाँदा, भगवानको शरणमा जाँदा के हुन्छ त भनेर भन्दा कोही पनि ठुलो हुँदैन, सबै बराबरी हुन्छ, एकमुष्ट हुन्छ, एकत्वको भावना हुन्छ। एकम सद विप्रा बहुधा वदन्ति the God is only one. परमात्मा त एउटै हुनुहुन्छ, तर उपासना गर्ने पद्धतिहरू, तरिकाहरू मात्रै भिन्दा भिन्दै हुन्। यसै बारेमा यहाँ 9 दिनसम्मको यो चर्चा साक्षात् भगवत प्राप्तिको लागि, गति मुक्तिको लागि नै हो। यो शरीरको एउटा होल बडी गर्दै, आत्माको होल बडी चेक गर्दै गर्दै हामी परमात्मामा पुग्नको लागि आएका छौँ। त्यसैले मैले भने यो औँलाले कहिल्यै झगडा गर्नु हुँदैन, को ठुलो को सानो भनेर। एकचोटि यो 5वटा औँलामा झगडा परेछ। बुढी औँलाले भन्यो सबैभन्दा धेरै ठुलो चाहिँ म हुँ है, मलाई मान्नुपर्छ भन्यो। कसरी भन्दा सबैभन्दा मोटो छु नि त भनेछ हेर्नु। अरू सबै औँलाभन्दा पनि हातका सबैका औँला हेर्नुहोस्, यो मोटै पनि हुन्छ, हो कि मोटो छ कि छैन भन्नु त? छ, मोटो छ। यसले के भन्नु, म मोटो छु भन्नु। अर्को चोरी औँलाले भनेछ, यो चोरी औँलाले भन्यो तपाईँ त मोटो भएर हुन्छ, बोले किन, सबैभन्दा ठुलो त म हुँ भन्यो चोरी औँलाले। त कसरी ठुलो भनेर भन्दा पोखरेलको घर कुन हो भनेर भन्दा त मैले त हो नि देखाउने भनेछ। लिङ्से जाने बाटो कता हो होइन? रिनकमा आएर सोद्धाखेरि उता आरिटारतिर बताउँदैन नि, उता पर्छ लिङ्से भनेर देखाउने त यही औँला हो। एकचोटि राधे राधे भनिदिनुहोस् है सबै। यो कसैको घर देखाउनु पर्यो, कसैले केही चोरी गर्यो, त्यो फलानु व्यक्ति हो भनेर भन्दा आजसम्म हामीले देखाउने गरेको यही चोरी औँला हो, ठम्याउने यही हो, त्यसैले म ठुलो हुँ भनेछ यसले। अब बिचको औँलाले भनौँ, मध्यम औँलाले के भनौँ, सबैभन्दा ठुलो म हुँ भन्यो यसले। भाइ त कसरी ठुलो भनेर भन्दा सबैभन्दा त अग्लो त मै छु, नाप त भनेर भन्यो। हो पनि, यसो हेर्दा त यही ठुलो। अब अर्को साइली औँलाले भन्यो होइन नि, तिमीहरूभन्दा त ठुलो म हुँ भन्छ। भले कसरी त ठुलो भनेर भनेको, बिहे गर्दाखेरि औँठी चाहिँ कुन औँलामा लाउँछौ भनेको छ। आजसम्म ताली बजाइदिनुहोस् यदि चित्त बुझ्छ हरेक कुराहरूमा यहाँहरूको श्रद्धा उमङ्ग। एकचोटि राधे राधे पनि भनिदिनुहोस् सबै। आजसम्म ससुराबाले छोरी दिने हुँदाखेरि औँलाको नाप लिँदा, औँठीको नाप लिँदाखेरि बुढी औँलाको त लिँदैन नि, कि लिन्छन् भन्नु त? चोरी औँलाको लिन्छन् त, यो त चोर हो, यसको किन लिन्थे? यसको पनि औँलाको नाप लिँदैनन्, किन साइली औँलाको नाप लिन्छन् त? जति सक्दो उनले औँठी बनाएर दिने हो भने यसको सम्बन्ध भनेको हृदयसँग हुन्छ। पछि म बताउँछु, धेरै व्याख्या पछि 9 दिनमै चर्चा हुन्छ। अहिले धेरै मैले मात्र यसको सम्बन्ध कहाँ हुन्छ? हृदयसँग हुन्छ, अटमुटुसँग हुन्छ। विज्ञानले पनि यो सिद्ध गरेको छ। त्यसैले यो शरीर आत्मा तन मात्रै हो, आत्मा एउटै हो। त्यसैले यो जोडाउनको लागि म ठुलो हो भनौँ, कान्छी औँलाले भनौँ तिमीहरू सबैभन्दा ठुलो त म हुँ भनौँ। भाइ त चाहिँ कसरी ठुलो भनेर भन्दा गाडीमा हिँड्दा हिँड्दै यसो 5 मिनट लाग्यो भने इसारा गर्ने त मै त हो नि भनेपछि। बुढी औँला यसो गर्दा गाडी रोक्छ लु भन्नुहोस् त, ड्राइभरले रोक्छ र रोक्दैन नि। यो औँलाले यसो गर्दा बुझ्दैन उसले किन यो यसो गरिन्छ त भन्दा जलतत्व हो यो। कान्छी औँलो भनेको के हो? जलतत्व। त्यसैले मलमूत्रको अत्यधिक धेरै बेग लाग्यो, कहिले यात्रामा अप्ठ्यारो पर्यो, त्यस्तो परिस्थिति भयो नि यो औँलाको यसलाई माथिलाई के गर्न थाल्नु पर्यो, यसलाई दबाउन थाल्नुहोस्, केही न केही तपाईँलाई सहज हुन्छ, हल्का हुन्छ, त्यो वेग रोक्न सकिन्छ क्या। यो सिद्ध गरिसकेका छौँ। त यी पाँचवटाले झगडा गरे। अरू धेरै चाहिँ यसको फिलोसफीहरू म पछि बताउँदै जान्छु। अहिले अब झगडा गरेर सबैले भने त ठुलो म ठुलो, ब्रह्माजीको शरणमा गए। किन? सृष्टिकर्ताकै शरणमा जानु पर्यो। यो औँला बनाउने को हो? ब्रह्मा। तपाईँ हामीलाई बनाउने त पहिलो वैज्ञानिक भनेका ब्रह्मा हो। अनि ब्रह्माजीको शरणमा जाँदा ब्रह्माजीले भन्नुभयो झगडा नगर। एउटा लड्डु ल्याउनु भयो, लड्डुलाई फुटाउनु भयो। लड्डु फुटाउँदा के हुन्छ थाहा छ भन्नु त? बुनिया हुन्छ। लड्डु फुटाउँदा के भयो? बुनिया भयो। त्यो लड्डु प्याट्टो फुटाएर बुनिया बनाएर दिनुभयो र बुढी औँलालाई भन्नुभएछ, बाबु फेरि यो बुनियालाई जोडेर लड्डु बनाएर देखाऊ। बुढी औँलाले एक्लै मेहनत गर्यो तर लड्डु बनाउन सकेन। चोरी औँलाले भन्नुभएछ अरूको सहायता नलिकन यसले तिमीले लड्डु बनाएर देखाऊ भन्नुभयो। अब त्यो बुनियालाई फेरि लड्डु बनाउन खोजेको, एकातिर बढायो बनायो, अर्कोतिर जान्छ, अर्कोतिर बनाउन सकेन यसले पनि सकेन। ब्रह्माजीले भन्नुभयो पाँचैवटा मिल, पाँचजना मिल अनि फेरि गर भनेर भन्नुभयो। पाँचवटाले एकचोटि मुछेका थिए, के भयो अब?
लड्डु भयो। त्यसैले यो महायज्ञ हामी सबैको हो, कोही ठुलो कोही सानो, कोही जात यो जात त्यो जात भन्ने होइन। यो महायज्ञ आज शोभायात्रामा नेपाल, भारत, भुटानबाट हामी आएका छौँ। यहाँ कालाको, यहाँ गोराको, यहाँ जातिको सम्बन्ध छैन। सबै पितृहरूको कल्याणको लागि र हाम्रो आत्मा कल्याणको लागि यो महायज्ञ समर्पित छ। यो यज्ञमा आएर यदि क्षणार्धमपि तुलाई नास्वर्गम न पुनर्भवम भगवत सङ्गे सङ्गस्य मर्त्यानम किमुताशेष, यसको बराबरी अरू के गर्न सकिन्छ? यसको बराबरी यो संसारमा अरू कुनै चिजहरू छैनन्। त्यसैले हामी सधैँभरि यो महायज्ञलाई सफल बनाउनको लागि आफआफ्नो क्षेत्रबाट, आफआफ्नो देशबाट लागि परौँ। र यिनै वाणीहरूका साथमा अब धेरै कार्यक्रमहरू रहेका छन्। र अर्को विनम्र मेरो प्रार्थना, समय कसैको हुँदैन, मिलाउनु पर्दो रहेछ। अघि घनश्याम गुरुले भन्नुभयो भुटानबाट हेर्नुहोस् त कति आस्थाका साथमा, श्रद्धाका साथमा म पनि उहाँहरूसँग एक प्रकारको चाहिँ सत्सङ्ग हुने मौका पाएँ, यो अवसर प्राप्त गरेँ, नजिक हुने यो सुअवसर प्राप्त भयो। यो ठाउँमा त बेला बखत आइरहेको ठाउँ हो, 5-7वटा पुराण मैले यतै उतै पनि भनिसकेको ठाउँ हो। त्यसैले आज फेरि आफू पढेको यो गुरुकुलमा आएर केही शब्दहरू स्वामीज्यूहरूका र आफूले पनि केही जानेका कुराहरू यहाँ साटासाट गर्ने मौका अवसर प्राप्त गरेको छु। म आफै पनि धन्य छु र म सबै यहाँहरूलाई समय मिलाएर हजुरहरू भोलिदेखि आउनु हुनेछ। यो महायज्ञ विश्वव्यापी बनोस्, सबैलाई कल्याण गरोस्। यिनै शब्दहरूका साथमा आजको मेरो यो वाणी यहीँ विश्राम लिन्छु। अब अगाडिका कार्यक्रमहरूलाई श्रद्धेय गुरुवरले अगाडि बढाउनुहुनेछ। भक्तवत्सल भगवान की।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगरतो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ॐ यो देवानां प्रभवश्चोद्भवश्च विश्वाधिपो रुद्रो महर्षिः हिरण्यगर्भं पश्यत जायमानं सनो बुद्ध्या शुभया संयुनक्तु, सनो बुद्ध्या शुभया संयुनक्तु। ॐ परम आदरणीय परम सम्माननीय व्यास मञ्चमा विराजमान हुनुभएका श्रद्धेय गुरुज्यू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय गुरुजन र आयोजक समिति लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका धर्मप्रेमी सज्जन महानुभावहरूलाई यो नवान्न ज्ञान महायज्ञ नवखण्डीय महायज्ञको यो शुभारम्भ समारोहमा हार्दिक मङ्गलमय अभिनन्दन गर्दै र आयोजक समितिका निवेदनलाई स्वीकार गर्दै आफ्ना मन्तव्यहरू प्रस्तुत गर्न गइरहेको छु। यसमा जति पनि उपस्थित हुनुभएको छ बुद्धिजीवी, मातृशक्ति, बालबालिका, भाइ बहिनीहरू सबैजनालाई म आन्तरिक हृदयबाट निवेदन गर्दछु कि हामी यहाँबाट जति पनि शास्त्रीय वाक्यहरू प्रस्तुत गर्दछौँ, हजुरहरूले ती वाक्यलाई श्रवण गरेर, मनन गरेर, निधिध्यासन गरेर आफ्नो जीवनलाई कृतार्थ बनाउनु हुनेछ, सफल बनाउनु हुनेछ र हाम्रो परिश्रमलाई पनि सार्थक तुल्याउनु हुनेछ भन्ने म हार्दिक निवेदन गर्दछु। अब यो यज्ञ भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, पाँच प्रकारका विशेष यज्ञहरू हुन्छन्। यज्ञहरू पाँच प्रकारका हुन्छन्। म सिधै विषयमा प्रवेश गर्छु, जसमा द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ यतय संसित व्रताः। जसमा ती पाँच प्रकारका यज्ञहरू हुन्छन्। अब यो यज्ञद्वारा हामीले के प्राप्त गर्न सकिन्छ, वास्तवमा यज्ञ केलाई भनिन्छ भन्ने विषयमा भगवान श्रीकृष्णले पाँच प्रकारका यज्ञ बताउनु भयो, जसमा पहिलो यज्ञ छ द्रव्य यज्ञ। सर्वप्रथम यज्ञ हो द्रव्य यज्ञ। द्रव्य यज्ञ के गरिन्छ यो द्रव्य यज्ञमा? किन द्रव्य यज्ञ भनिएको त भन्दा हाम्रो संस्कृत भाषामा द्रव्य भनेको कुनै पनि वस्तुलाई द्रव्य भनिन्छ। सामान्य भाषामा द्रव्य भन्नाले रुपियाँ पैसालाई बुझिन्छ है, तर हाम्रो शास्त्रीय भाषामा, दार्शनिक भाषामा द्रव्य भन्नाले विभिन्न वस्तुलाई बुझिन्छ, सबै पदार्थहरूलाई बुझिन्छ। र त्यसले गर्दा जीवनमा हामीले जति कमाएका छौँ, धन सम्पत्ति कमाएका छौँ, जग्गा जमिन छ, अन्नहरू उत्पादन गर्दछौँ, जति पनि हामीले त्यसबाट अर्जन गरेका वस्तु, जीवनमा अर्जित गरेका वस्तुहरू जति पनि छन्, ती वस्तुहरू ईश्वरका नाममा समर्पित गर्नु द्रव्य यज्ञ। जति पनि हामीले कमाएका छौँ वस्तुहरू, ती वस्तुहरू अन्न, फल, फुल, जति घरमा दही, दुध, घिउ, जति जति पदार्थहरू छन्, ती वस्तुहरू ईश्वरका नाममा, देवताका नाममा अर्पण गर्नु हो द्रव्य यज्ञ। र यसमा हजुरले सबैजनाले मिलेर यस्तो विशाल यज्ञ सम्पन्न गर्दै हुनुहुन्छ। यहाँनिर शुभारम्भ गर्नुभयो आज। बिस्तारै बिस्तारै 9 दिन पछाडि यस्तो सम्पन्न समारोह पनि सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि यो 9 दिन बिचमा हामीले जति पनि ईश्वरका नाममा समर्पण गर्दछौँ जति वस्तु, त्यो द्रव्य यज्ञ कहलाउँछ। द्रव्य यज्ञ। त्यसले गर्दाखेरि पहिलो यज्ञ हो भगवान श्रीकृष्णले बताउनु भएको पाँचौं यज्ञ, पाँचवटा यज्ञहरू मध्ये द्रव्य यज्ञ पहिलो यज्ञ हो। दोस्रो यज्ञ चाहिँ द्रव्य यज्ञ, तपो यज्ञ। दोस्रो यज्ञ हो तपो यज्ञ, तप यज्ञ। तपस्या, तपस्या भन्ने हजुरहरूले सुन्नुभएको सबैलाई थाहा नै छ तपस्या भन्ने कुरो। हाम्रा पूर्वजहरूले तपस्या गर्दथे, ऋषि महर्षिहरूले तपस्या गर्दथे र उहाँहरूले जङ्गलमा गएर एकान्तमा बसेर पत्ता पानी खाएर अन्नको परित्याग गरेर प्राणायाम योग साधनाको माध्यमबाट बडो कठिन तपस्या गरेर सत्यको साक्षात्कार गर्नुहुन्थ्यो। तर आज कलियुग, कलियुगमा शक्ति सामर्थ्य छैन मानिसमा त्यस्तो खालको। एक दिन एकादशीको व्रत उपवास गर्न पनि धेरै कठिन पर्दछ मानिसलाई। त्यसले गर्दाखेरि हामीले कसरी जीवनलाई सार्थक बनाउने, कसरी सफल बनाउने भन्दाखेरि आज हजुरहरूले हामीले बाटोमा देख्यौँ, बिहान यहाँबाट जानुभयो गणेश मन्दिर, आउँदा पैदल हिँडेर आउनुभयो उहाँदेखि यहाँसम्म। यो हजुरहरूको तपस्या हो। यसबाट तपस्या सम्पन्न हुन्छ। किनकि कलियुगमा सत्य, त्रेता र द्वापर युगमा विभिन्न कठिन परिश्रम गर्नु पर्थ्यो भने कलियुगमा थोरै परिश्रमले पनि धेरै फल प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यो तपस्या हजुरहरूले अथक प्रयास र परिश्रम गरेर यो यज्ञ सम्पादन गर्दै हुनुहुन्छ। बस्नुभएको छ भोकै तिर्कै विभिन्न प्रकारका सङ्घर्षहरू गरेर यो यज्ञलाई सफल बनाउनु यो बहुत ठुलो तपस्या हो। यो कलियुगमा योभन्दा ठुलो तपस्या छैन, जहाँ 18 पुराणको पाठ हुँदैछ, 4 वेद पढिँदैछ, विभिन्न प्रकारका दार्शनिक वेद वेदान्तका प्रवचनहरू सुनिँदैछ भने यो बहुत ठुलो तपस्या हो। र यसलाई भनिन्छ तपो यज्ञ, द्रव्य यज्ञ, तपो यज्ञ। तेस्रो यज्ञ छ योग यज्ञ तथा परे तेस्रो यज्ञ छ योग यज्ञ। योग भन्नाले अब आज भोलि देखिन्छ, आस्था च्यानलमा पनि देखिन्छ, आसन प्राणायाम सबैजनाले गर्दछन् है। तर योग भन्नुको मिनिङ के हो त भन्दाखेरि यो चाहिँ योगे धातुबाट योग शब्द सिद्ध हुन्छ व्याकरणका हिसाब, व्याकरण शास्त्रका अनुसार। अब योग शब्दले के बुझिन्छ त भन्दा योग भन्नुको मतलब हो मिल्नु। यो चाहिँ योगे, योग भनेको मिल्नु। के गरेर केलाई केमा मिलाउने त भन्दा आत्मा र परमात्माको मिलन, परमात्माको साक्षात्कार, सेल्फ रियलाइजेसन सामान्य भाषामा भन्दाखेरि यो एउटा योग हो। योगको वास्तविक पतञ्जलि ऋषि भन्नुहुन्छ योग शब्दको सूत्रबद्ध गरेर बताउनुहुन्छ योग चित्त वृत्ति निरोध। योग भन्नुको के हो त भन्दा हाम्रो चित्त बहुत चञ्चल छ, हेर्नुहोस्, मन बहुत चञ्चल छ। हजुरहरू यहाँ बस्नुभएको छ नि, मन अर्कैतिर घुम्दै हुन सक्छ, सही मनमा नै अर्कैतिर पुग्नु भएको छ, सिलगढी पुग्नु भएको होला, दार्जिलिङ पुग्नु भएको होला, काहीँ केही खाँदै हुनुभएको होला, भोक लागेको छ भने खानामा होला गएको होला मन, तिर्खा लागेको छैन पानीतिर गएको हुन्छ मन। हो, यो मनलाई कसरी माइन्ड कन्सन्ट्रेसन कसरी गर्ने, मनलाई एकाग्र कसरी गर्ने? मनको एकाग्रता बिना हामीलाई सत्यको साक्षात्कार हुँदैन, सेल्फ रियलाइजेसन हुँदैन, परमात्माको चिन्तन हुँदैन, ध्यान हुँदैन। किनकि मनुष्य जीवनको अन्तिम लक्ष्य हो परमात्मा प्राप्ति। मानव जीवनको अन्तिम लक्ष्य, जीवनको अन्तिम उद्देश्य के हो त भन्दाखेरि परमात्मा प्राप्ति हो त। जबसम्म परमात्माको साक्षात्कार हुँदैन, सत्यको साक्षात्कार हुँदैन, तत्त्वज्ञान हुँदैन, तबसम्म यो पुनर्जन्म पनि छुट्नेवाला छैन। बार बार जन्मिनु मर्नु जस्तो दुःख, त्रिविध तीन प्रकारका तापहरू, भौतिक, दैविक र आध्यात्मिक तापहरू पनि छुट्नेवाला छैन। र यी सम्पूर्ण दुःख र कष्टबाट मुक्ति पाउनका लागि कसरी हुन्छ त भन्दा तत्त्वज्ञानबाट हुन्छ। तत्त्वज्ञान प्राप्त गर्नका लागि अन्तःकरण शुद्ध हुनुपर्छ। अन्तःकरण भनेको मन र बुद्धि हो। त मन र बुद्धिलाई शुद्ध पवित्र कसरी बनाउने, कसरी शुद्ध गर्ने अन्तःकरण भन्दाखेरि हो त्यसका लागि योग चित्तवृत्ति निरोध, योगद्वारा चित्त सिद्धि हुन्छ, योग अनुष्ठानद्वारा चित्त सिद्ध हुन्छ। योगमा आठवटा अङ्ग छन्। योगमा आठवटा अङ्गहरू छन्। अष्टाङ्ग योग भनिन्छ जसलाई यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी आठ प्रकारका आठवटा अङ्ग छन् योगमा र अष्टाङ्ग योग भनिन्छ। यो अष्टाङ्ग योगको अनुष्ठान गर्नुलाई भनिन्छ योग यज्ञ। त्यसका लागि सर्वप्रथम आसन, आसन भन्दा पनि पहिला छ यम र नियम। यो आठ अङ्ग योग अन्तर्गत मनुष्यले गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू यसभित्र निहित छन्, यसमा समाविष्ट छन्। योग यज्ञ तथा परे। त्यसले गर्दा सर्वप्रथम योगको यम, यममा पाँचवटा पर्दछन्। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह, यम, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधानानि यम।
भगवान की, भवनेश्वर धाम की। र भक्तजन, अब हाम्रो छोटो आरती पछाडि अहिले विश्राम लक्ष्य व्रत तयारी गर्नु छ। हामीले धेरै कुराहरू गर्नु छ, भगवानको महाभोगको तयारी गर्नु छ। र भर्खरै भुटान जग पालन करता ओम हर ब्रह्मा विष्णु सदा शिव जानता अविवेका शिव प्रणव अक्षर ओम मध्ये, प्रणव अक्षर ओम मध्ये, यह तीनों एका ओम हर। त्रय गुण स्वामी जी की आरती जो कोई जन गावे शिव कहत शिवानंद स्वामी भजत भोलेनाथ स्वामी मनवांछित फल पावे। ओम ओम जय शिव ओमकारा हर भज शिव ओम। ब्रह्मा विष्णु सदा शिव भोले भोले अर्धाङ्गी धारा ओम हर। कर्पूर गौरव करुणावतारम कर्पूर संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे सदा भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव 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 बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा भक्ति प्रेमैकरूपा सहसा विरासी। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण हे नाथ नारायण वासुदेवा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। बोले सिद्धि विनायक गणेश भगवान की, जगत चक्षु सूर्य नारायण भगवान की, जगत जननी दुर्गा माता की, उमा महेश्वर भगवान की।
जाउँ जाउँ हरेश्वर धाम जाउँ जाउँ।